तपाईको मनमा कुरा खेलिरहन्छन्, यो भिडियो अन्तसम्म हेर्नुहोस्। कहिले तपाई ब्रह्म मुहूर्तको समयमा उठ्नु भएको छ? उठ्नु भएको छैन भने एकपटक उठेर हेर्नुहोस्। सन्ध्याकालमा जसरी अँध्यारोले बिस्तारै बिस्तारै धरतीलाई छोप्दै सारा धरती आफ्नो काखमा लिन्छ नि अँध्यारो गरेर, डाँडा माथिको घाम अस्ताएसँगै उज्यालो धरती एक्कासी कालो हुँदै जान्छ र रातमा परिणत हुन्छ। हो, त्यस्तै ब्रह्म मुहूर्तमा सूर्य धरतीमा आउनुभन्दा अगाडि फेरि एकपटक यो धरती अधिक अन्धकारले, कालोले, अँध्यारोले छोपिएको हुन्छ। सूर्यले धरतीलाई काखमा लिनु अघि एकपटक फेरि त्यस्तै अन्धकार छाउँछ, त्यस्तै अन्धकार हुन्छ जसरी सन्ध्याकालमा अँध्यारोले काखमा लिँदा धरती निराकार भएको थियो। केही बुझ्नुभयो तपाईँले? यो भन्न खोजेको कुरा के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो केही? हाम्रो जीवन पनि यस्तै हुन्छ। जब हाम्रो जीवनको समस्या अन्त हुने समय आएको हुन्छ, हाम्रो जीवनमा आइपरेका ठुला ठुला समस्याको अन्त हुने समय आइपुग्छ नि, त्यति बेला यही समस्या एउटा भीषण पहाड बनेर, एउटा भीषण पर्खाल बनेर उभिन्छ हाम्रो सामु। र यस्तो परिस्थितिमा अक्सर मान्छे हार मान्छ, डराउँछ, हडबडाउँछ र भाग्छन् कति मान्छेहरू। तर यदि यस्तो अवस्थामा तपाईले हार मान्नु भएन, हडबडाउनु भएन, आत्तिनु भएन, दृढ भएर निरन्तर अगाडि बढिरहनु भयो भने प्रकाशका रूपमा, उज्यालोका रूपमा तपाईलाई स्वागत गर्न सूर्योदय सधैँ तपाईको सामु उपस्थित हुनेछ। जसरी ब्रह्म मुहूर्तमा एक पटक यो धरती निराकार अन्धकारले छोपिएको हुन्छ, त्यसैगरी हाम्रो जीवनको अन्धकार चिर्न धेरै समय पर्खन पर्दैन, धैर्यता भयो भने। यदि तपाईँ हडबडाउनु भएन, डराउनु भएन, भाग्नु भएन भने यो कुरा आफ्नो जीवनमा जोडेर हेर्नुहोस्। बरको रुखलाई देख्नुभएको छ तपाईँले? बर देख्दा जति विशाल हुन्छ त्यति नै दृढ पनि हुन्छ बरको रुख। पतझडमा ऊ सुक्छ, ओइलाउँछ, तर ऊ कमजोर हुँदैन। बरको रुख सुकेर ओइलाएर कुनै हाँगोसम्म खस्दैन। वृक्षमा कुनै पनि पात, एउटा पनि पात देखिँदैन, तर पनि उसको एउटा हाँगोसम्म खस्दैन। ऊ किञ्चित पनि दुर्बल हुँदैन। र यसको सट्टा कुनै हिलो, कुनै दलदलमा हुर्किएको वृक्षलाई हेर्नुहोस् तपाईँले, ऊ देख्दा त हरिलो भरिलो देखिन्छ, पतझड आओस् या शीत, ऊ सधैँ एकनास पनि देखिन्छ, तर ऊ यति दुर्बल हुन्छ कि पानीको सानो फोहरा झोक्का बढेर आयो, पानीको बहकाव अलिकति जरामा बढेर आयो भने ऊ लड्छ, ऊ गिर्छ, ऊ ढल्छ, ऊ पछारिन्छ। आखिर किन यस्तो हुन्छ त? यसको कारण हो जरा। यसको कारण के हो त? जरा हो यसको कारण। जसको जरा दृढ भूमिमा छ ऊ हरेक मौसम, हरेक ऋतुलाई सहन सक्छ। र जसको जरा दलदलमा छ ऊ स्वयंले आफ्नो जरालाई दुर्बल बनाउँछ। केही मानिसहरू पनि यस्तै हुन्छन् जो अधर्म, जो कुकर्म र असत्यको मार्गमा, असत्यको धरामा, असत्यको दलदलमा उभिएको छ नि, ऊ समयको एक प्रहार पनि, समयको एउटा सानो प्रहार पनि सहन सक्दैन। र जो मानिस सत्य र धर्मको धरामा उभिएको हुन्छ, सत्य र धर्मको मार्गमा उभिएको हुन्छ, ऊ हरेक समस्यासँग अविचलित हुन्छ। अब तपाईँ आफूमा निर्भर गर्छ कि तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँ कुन धरामा उभिन चाहनुहुन्छ, कुन मार्गमा उभिन चाहनुहुन्छ, त्यो तपाईँको निर्णयमा भर पर्छ। हाम्रो जीवनमा मित्र र शत्रुले बडो ठुलो महत्त्व राख्छन्। यदि गम्भीरताका साथ सोचेर हेर्ने हो भने यस्तो कुनै पनि क्षण, कुनै पनि समय, कुनै पनि पल छैन कि हामीले हाम्रो मित्रका बारेमा नसोचिएको वा हामीले हाम्रा शत्रु बैरीको बारेमा नसोचेको। हाम्रो हरेक कार्य कि त हाम्रो मित्रका हितका लागि हुन्छ कि त हाम्रो शत्रुको हितका लागि हुन्छ। हामी हरेक पल, हरेक क्षण, हरेक स्थानमा कि त मित्रका साथमा हुन्छौँ कि त आफ्ना शत्रुहरूका साथमा हुन्छौँ। कोही मानिस पनि चाहँदैन कि आफ्नो शत्रु सधैँ प्रसन्न रहोस्।
हरेक व्यक्ति आफ्नो शत्रु बैरी नष्ट होस् भन्ने चाहन्छ, आफ्नो शत्रु बैरी परास्त होस् भन्ने चाहन्छ हरेक मान्छे, प्रत्येक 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 मान्छे। र शत्रु बैरीको बर्बादीको लागि हर कोसिस जारी राख्छ मान्छेले, कि हर प्रयास जारी रहन्छ कि उसको आर्थिक, शारीरिक वा मानसिक हानि र नोक्सानी पुर्याउने हर सम्भव प्रयास गरिरहेको हुन्छ प्रत्येक प्रत्येक प्राय प्रत्येक मान्छेले। तर यदि आज मैले तपाईलाई एउटा यस्तो मन्त्र सिकाएँ भने जसले तपाईका हरेक शत्रु, हरेक बैरी, हरेक दुश्मनहरू परास्त भए भने, नष्ट भए भने के गर्नुहुन्छ? तपाईको सारा चिन्ता त तपाईको खतम भयो नि। तपाईको सारा शत्रु बैरीहरू नष्ट हुनु भनेको ठुलो कुरा भयो। हो, आज म तपाईलाई त्यो बुटी दिन्छु, त्यो मन्त्र दिन्छु, अनुसरण गर्नुहुन्छ नि, तपाईका शत्रु, तपाईका बैरी परास्त गर्ने अचुक मन्त्र दिन्छु म तपाईलाई, त्यो हो मित्र बनाउने। तपाईका सबै शत्रुलाई तपाईले मित्र बनाउनुहोस् त। जति पनि तपाईका दुश्मन छन्, जति पनि तपाईका बैरी छन् नि, ती व्यक्तिलाई, तिनीहरूलाई तपाईले मित्रका रूपमा परिणत गर्नुहोस् त। सारा शत्रुलाई, सारा दुश्मनलाई, सारा बैरीलाई मित्र बनाउनुहोस्, तपाईका सारा शत्रु बैरी समाप्त भएर जानेछ। हो कि होइन? उनीहरूका लागि हर क्षण हर पल सोच्नै पर्दैन, उनीहरूको बर्बादीको लागि सोच्नै पर्दैन, बस मित्र बनाइदिनुहोस्। म के गरिरहेको छु भनेर सोध्नुहुन्छ तपाईँ भने, म देवतालाई दियो अर्पण गरिरहेको छु, दीप प्रज्वलित गरिरहेको छु म ईश्वरका अगाडि, ईश्वरको प्रतिमाका अगाडि, ताकि अन्धकारलाई मेटाउन सकियोस् भनेर। तपाईले सोध्नुभयो मलाई, तपाईँ के गरिरहनु भएको छ भने मैले भने म ईश्वरका अगाडि एउटा सानो दियो सल्काइरहेको छु, म दीप प्रज्वलित गरिरहेको छु। अब तपाईले भन्नुहोला कि यो कुन सा ठुलो कुरा हो र, कुन ठुलो प्रयास गरे हो र यो, तपाईलाई लाग्न सक्छ। परन्तु यसमा महत्त्वपूर्ण कुरा बुझ्नलाई खास कुरा के छ भने म के गरिरहेको छैन, मैले बाल्न त दियो बालिरहेको छु नि, मैले के गरिरहेको छैन र मैले अन्धकार बनाएको त छैन नि, दीप बालिरहेको छु, उज्यालो दियो, सानो दियो बालिरहेको छु। के का लागि? अन्धकारलाई मेटाउने चिज प्रकाशभन्दा ठुलो के छ र? हो, त्यही अन्धकारलाई मेटाउनका लागि मैले प्रयास त थालनी गरेको छु नि, सानो दियो बालेर। कुनै पनि अन्धकार हटाउनका लागि प्रकाशको आवश्यकता पर्छ र त्यही प्रकाशको दियो बालिरहेको छु मैले। खराबलाई मेटाउन खराबले होइन, असत्यलाई जित्न असत्यले होइन, अन्यायलाई जित्न अन्यायले होइन, न्यायले लड्नुपर्छ। असत्यलाई जित्न सत्यले, खराबलाई जित्न अच्छाईले लड्नुपर्छ, भिड्नुपर्छ। क्रोधलाई क्रोधले कहिले पनि जित्न सकिँदैन, क्षमाले जित्न सकिन्छ। ठिक त्यही प्रकार एउटा फलामले फलामलाई काट्छ, तर एउटा चिसो फलामले तातो फलामलाई काट्न सक्छ। यसै कारणले यदि तपाईँ आफ्नो जीवनमा विजयी हुन चाहनुहुन्छ भने तपाईँका शत्रुको, तपाईँका बैरीको आफ्नो हतियारको सोच विचार गरेर मात्र चलाउनुहोस्। तपाईँ आफ्नो शत्रुलाई, तपाईँ आफ्नो बैरीलाई अथवा आफ्नो हतियार सोच विचार गरेर मात्रै चलाउनुहोस्। सोच विचार गरेर मात्र उठाउनुहोस्, किनकि एउटा अनुचित सोचले परिणाममा ठूलो नोक्सानी मिसाउन सक्छ। एकछिनलाई मान्नुहोस्, म एउटा रुखलाई जरैबाट उखेलेर फाल्ने कोसिस गरिरहेको छु। फेरि तपाईँले मनमा प्रश्न उठाउन सक्नुहुन्छ अथवा तपाईँको मनमा प्रश्न आउन सक्छ कि यो रुखले के गरेको छ र, यसलाई उखेल्नु, यसलाई काट्नु कुन सा ठुलो कुरो हो र, यस्तो लाग्न सक्छ तपाईँलाई। तर मेरो कुरा सुन्नुहोस् कि कैयन बारको विनाशले नयाँ सिर्जना जन्माउँछ, कैयन चिजको अन्त्यले नयाँ चिजको अभ्युदय गराउँछ, नयाँ चिजको जन्म हुन्छ, अभ्युदय हुन्छ। यदि नयाँ भवन बनाउनु छ भने पुरानो भवन भत्काउनुपर्छ, व्यवस्था परिवर्तनका लागि क्रान्ति ल्याउनुपर्छ। र उसी प्रकार यदि कुनै वृक्षमा किरा लागेको छ भने यो या उसको मूल जरा बिग्रिएको छ भने त्यस्तो वृक्षलाई जरैसित उखेल्नु श्रेष्ठकर हुन्छ, ताकि त्यो ठाउँमा, त्यो स्थानमा नयाँ वृक्ष उम्रन सकोस्, नयाँ वृक्ष हुर्कन सकोस्। यो सृष्टिमा, यो संसारमा सर्वश्रेष्ठ को हो त? फूल या काँडा? अर्को कुरा, अब यसो भनिरहँदा यो दुनियाँमा सबैभन्दा श्रेष्ठ को हो त? फूल हो कि काँडा? प्रेम हो कि घृणा हो? सम्पन्नता हो कि दरिद्रता हो? मित्र हो कि शत्रु हो? तपाईले बताउनुहोस् त। तपाईलाई लाग्न सक्छ कि यो पनि कुनै सोध्ने कुरा हो र? अवश्य पनि फूल हो, प्रेम हो, सम्पन्नता हो, मित्र हो, यी चिज नै श्रेष्ठ हुन्। यो कुरामा कुनै पनि दुविधा छैन, तपाईले भन्न सक्नुहुन्छ। तर तपाईले कहिले आफ्नो जीवनसँग जोडेर सोच्नु भएको छ? कहिले यसरी सोच्नु भएको छ तपाईले? हर एक भाव, हर एक वस्तु, हर एक घटनाको एउटा गुण र धर्म हुन्छ भनेर तपाईले कहिले सोच्नु भएको छ? लोभ्याउने, हाम्रो मुटु दुखाउने, मन दुखाउने, मन जलाउने फूलभन्दा त धेरै गुणा श्रेष्ठ त त्यो काँडा हुन्छ, जसलाई हामीले हाम्रो घर करेसाको बार बनाउँछौँ, ताकि बाहिरबाट जीव जन्तु किरा फट्याङ्ग्रा भित्र प्रवेश नगरून्, हाम्रो नोक्सान नहोस् भनेर हामीले बारका रूपमा काँडालाई प्रयोग गर्छौँ। अब भन्नुहोस्, फूलभन्दा श्रेष्ठ काँडा भयो कि भएन? जसले अन्धो बनाउँछ, जसले लोभी बनाउँछ, पक्षपाती बनाउँछ, यो प्रेम भन्दा त बरु घृणा श्रेष्ठ छ, जसले तपाईलाई कमसेकम नयाँ मार्ग त देखाउँछ, कमसेकम घृणाले हामीलाई नयाँ बाटोमा त हिँडाउँछ। त्यस्तै त्यो सम्पन्नता पनि कसरी श्रेष्ठ हुन सक्छ जो तपाईलाई अहंकारी बनाउँछ? तपाई यदि सम्पन्न हुनुहुन्छ, तपाईलाई अहंकारी बनाउँछ, तपाईलाई घमण्डी बनाउँछ, तपाईलाई दम्भी बनाउँछ। त्यो दरिद्रता श्रेष्ठ हो यो भन्दा त, जसले तपाईलाई परिश्रम गर्न र सङ्घर्ष गर्न सिकाउँछ। कमसेकम तपाईलाई अहंकारी बनाउने, तपाईलाई घमण्डी बनाउने सम्पन्नता भन्दा त दरिद्रता ठिक भएन। कमसेकम तपाईलाई सङ्घर्ष र परिश्रम गर्न त सिकाउँछ। कुविचार दिने, गलत मार्गको सल्लाह दिने, गलत मार्गमा हिँडाउने मित्रभन्दा ज्यादा श्रेष्ठ त त्यो शत्रु हुन्छ, जसले हाम्रो जीवनको लक्ष्य देखाइदिन्छ। यसैले आफ्नो जीवनमा हरेक वस्तु, हरेक भाव, हर घटनाको गुण धर्मको पहिचान गरेर मात्र आफ्ना लागि चयन गर्नुहोस्। यसैमा तपाई हामी सबैको कल्याण छ। सुखिन भवन्तु।